अब चाहिँ हामी घरमा आइपुगिसक्यौँ यहाँनिर है। ल घर सर लिपेर चटक्क पार्नु भएछ र न्युलाम्बुङले रक्सी खाँदैछ है। के के होइन नि?
बस्यो नि त।
ल भात यो उम्लिन आँटेछ। अब चाहिँ कत्तिकै ह्यान्डसम रहेछ। आमै लु भाइ लैजाउँला नानी।
किराँतीको यो हाम्रो साम्पाङ नभएर हाम्रो
हाम्रो यता दाजु हाम्रो लोकल।
यो हो नि हाम्रो नयाँ।
सानो यहाँ सानो।
खाइदिउँ खाइदिउँ भाइ, मिठो लाग्छ,
खाइदिएको त गाँठे गयो नि।
खाऊ न सिममा।
यो
ल दर्शकबिनहरू छोप माछा
बाहिरको बाहिर हो, छोरा।
हुन्छ ल तरकारी उम्लिएको।
नाम चाहिँ मजाले बसेर खानु नि। नखाने अहिले पिरो छ सुवा भनेछ। लु दाल दाल।
हेलो हाई नमस्ते बुनु नमस्ते, welcome back to this YouTube channel.
नमस्ते।
आज चाहिँ हामी न्युलाम्बुङसँग स्कुल जाँदैछौँ। यहाँनिर बाटोबाट भिडियो स्टार्टिङ गर्दैछौँ। अनि स्कुल सँगसँगै हामी कहाँ जाँदैछौँ नानी भन्देऊ त?
हामी निम्तमा तला।
कसको निम्त छ?
खोइ कसको?
नामछोङ बाजेको छोराको के छ नौरान होइन।
नौरा।
ल दर्शकबिनहरू, अब एउटा तल हाम्रो यहाँ छिमेकमा चाहिँ नानी जन्मेको छ अनि उसको नौरान गर्ने भएको हुनाले हामीलाई पनि निम्ताउनु भएको थियो होइन। अनि सँगसँगै स्कुल पनि जानेछौँ हामी न्युलाम्बुङसँगै। स्कुलको युनिफर्ममै छौँ है। म चाहिँ पुरानै युनिफर्ममा छु, नानी चाहिँ न्यू युनिफर्ममा। मेरो न्यू युनिफर्म चाहिँ मैला भएकोले यो पुरानै लगाएर जाँदैछु। अनि त्यसको भिडियो मेनली यहाँलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। अब यहाँबाट चाहिँ हामी तल घरमा पुगेपछि मात्रै भिडियो देखाउनेछौँ है। किप वाचिङ नानी।
Keep watching.
हाम्रो न्युलाम्बुङ आउँदैछ, घर पुगेपछि देखाउनु भनेको त हाम्रो न्युलाम्बुङलाई देखाउन भनेर नि।
उत्तर आउनुहुन्छ है।
बिस्तारै बिस्तारै है नानी। ल अब चाहिँ हामी घरमा आइपुगिसक्यौँ यहाँनिर है। राम्ररी देखिँदैछ यिनीहरूको घर पनि है। ल दर्शकबिनहरू, यही हो घर चाहिँ। हामी आइपुग्यौँ। नानीको कपडा सपडा सुकाएको रहेछ आज घाम लागेर। खै को आयो आयो हाम्रो नानी त। ल घर सर लिपेर चटक्क पार्नु भएछ हजुरले बिहानै।
3 घन्टासम्म हो।
दुईचोटि नै कराउनु चिलाउनु लाउनु भनेर।
के भएछ त? लु बाजेलाई बधाई, नातिको बाजे हुनुभएकोमा।
हस् त हजुर।
ल नानी देखाइदिउँ भनेको त सक्नु भएको छैन रहेछ के हो।
नानी सफाइ गर्यो होला।
ए भान्से रहेछ
आज भात त पाक्थ्यो नि,
हाम्रो भिडियोहरू
दुईजना होइन।
पानी तताउनु पर्यो नि
आइतिर
राम्रो छ नि हाम्रो
त माइजूले।
आइतिर मामा हामीले भेट
सिमाले।
ल भात यो उम्लिन आँटेछ, अब चाहिँ रेडी हुँदैछ।
यो चाहिँ हाम्रो किराँतीको दाजु।
यो चाहिँ किराँतीको चिया, यो नभए त अनि हाम्रो मर्दा पनि पर्दा पनि जन्मिँदादेखि कता गइएको थियो र नि?
जन्मिँदादेखि दिनभर
कहिले पो बाजी थियो अरे अस्ति?
अस्तिको दिन सत्रमा चाहिँ
को अरेला।
अस्ति दसैँमा बोका
हरेला। र न्युलाम्बुङले रक्सी खाँदैछ है। के के होइन नि?
बस्यो नि त आधी घन्टै, एक घन्टा।
दिगु।
बाजे आउँदा म धेरै अगाडि आएको सब्रोसमा आउँछ अनि निकै बेर पो बसेँ त म।
रक्सी खायो भनेर म त।
चढाउनुलाई होला।
फुकाएको पो थियो कि हो।
खुवा त्यो।
ल हाम्रो विश्व भाइले दररोज भात पकायो मिठो।
भाँडा धुनु डढ्छ होला हौ, गर्नुपर्छ है।
अब तान्नु अब तान्नु।
तानेर बरु
आगो त अब त तानिहाल्यो भने डढ्छ,
हजुर।
बाजे छ
आगो तानिहाल्यो भने त डढ्छ यो त।
अब यता छेउमा र चिन्ता छैन यहाँ।
यहाँ, बाजे चिन्ता छैन यहाँ।
चिम्टा पल्लो ए घरभित्र छ, एकछिन अरूले तान्दै गरौँ।
यो छ अब कुद्न कुद्दा पनि चाहिन्छ नि त।
ल दर्शकबिनहरू, अब चाहिँ यहाँ बाहिरको जुन त्यो तरकारीको विधि यहाँलाई देखाइसकेँ होइन। अब यहाँभित्रको विधि हुन्छ, त्यो चाहिँ नानीलाई बाहिरबाट चोखाएर भित्र हुलाइन्छ, त्यसलाई नै नौरान भन्ने चलन छ हाम्रोमा होइन। कति सम्भव हुन्छ तपाईँहरूलाई म यहाँ देखाउने प्रयास गर्छु। यहाँ नानी आजको विशेष भाइको दुधु खाने रहेछ। ए लु भाइ हेरौँ त खै कस्तो रहेछ, कत्तिकै ह्यान्डसम रहेछ। आमै नि ल नछोन अहिले उठी निस्किन्छ, उठी निस्क्यो भने त
यत्र छ, यत्र।
लैजाउँ ल हामी, नलानु बोजूलाई नै छोडिदिइराख्ने, लैजाउँ न नभए हामी लगेर जाउँ।
नाइ।
लु छोपिदिउँ है, अलग्गै निधाएको छ मजाले।
ज्याकेट पनि।
लु जाउँ, लु हिँड, हेऱ्यौ नि त अब त है। लु भाइ लैजाउँ ल नानी, नलाने लैजाउँ न त नि। अनि अघि चाहिँ लाने भनेको होइन त भाइ त।
राम्रो लाग्यो कि होइन? नलाने लु बोक, ढाडमा लगाइदिनु हुन्छ ल। पनि देखाइदिउँ नि, हाम्रो पाहुनाहरू आएको रहेछ अनि।
मौसमीको चाहिँ लानु मजाको छ।
ऐ नानी, नानीको नाम के पो?
हजुर
निम्तो खानु आएको? आज टेकुनीको छोरी बोल्दै छैन हो? हो।
रहेको त पाविनको छाची होला। लु फोटो निस्क राम्रो
सामान के के आवश्यक छ भन्ने कुरा। भएको है, भएको
हामी माथि बजौँ।
छुन दिउ है रक्सी दिउ
सामान के के चाहिने त्यो चाहिँ देखाइएन छ अगाडि अहिले।
सुन्दैन
अब सानो कर्ता छैन, अब सिरानीमा राखिदिने, डाबे तलले लुकाइदिने,
ल खुकुरी, धनुकाँड अनि ए यसको त्यो हो र
छुनु बाहिर बिहानी दिउ ढुङ्सीले बाहिर ढुङ्सी
लेख्नु भएको अरे लुङ्गी थाङ्ना बनाओस् भन्दै भनेको छ।
के पनि खै
यो चाहिँ कतापट्टि पो राख्छ हौ?
त्यहाँ राखिदिने सिरानीमा एक दुई दिन।
यतापट्टि।
यो भनेको हाम्रो पुर्ख्यौली अब किराँतीको हाम्रो संस्करण।
हतियार।
यो हतियारले नै पहिला हामी जुन मासु मांस खाने इच्छा परेमा
उसको आमालाई डुङ्गामा दिनु पर्थ्यो।
जार झानै र
जो तरी यो हतियारले चाहिँ एकदमै रुख ढालेर भस्मे खुरिया बनाएर चाहिँ हामीले त्यहाँ उब्जानी कृषक भएर चाहिँ खाँदै खुकुरीले चाहिँ यो धनुकाले चाहिँ हामीले जो इच्छा पर्यो तरकारी मारेर खाने जे
म छोक्दा छुसे
ए त्यसको अर्थमा पो यो राखिन्छ।
अर्थ यो अब जुन मृग थार बाघ भालु इत्यादि हो यो। अब
ल ठिक छ त्यसो भने यो अर्थमा पर्छ त।
नार
लु म ल्याएँ रेम्से
अनि यो किन
भन, तिमीहरूको बजु कता गयो?
आएकै छैन निम्तालेहरू सक्छ
यो पो कारे पो त नि मुली वारे म हाम्रो कुरा मुली भन्छौँ।
दुगने।
ल कुन चाहिँ राम्रो छ पहिला त्यही बनाउँ न त। कुखुरा समाउँदैछन् त। खुकुरी कहाँ त ल?
ल है अब लग्यो यता।
खुकुरी एउटा छ होला त्यहाँ।
यता आउँछ त्यो सुली एकवटा छिट्टो हुन्छ।
त्यसो गर्दा नि हुन्छ हुनु त, बनाउने नै हो भने त सबै।
छिट्टो हुन्छ।
ए
ताली बनाउनु भएको अरे को यो चाहिँ
एकजना पोल्ने मात्रै,
ताली यो हाम्रो
छोरामा चाहिन्छ है,
एकजना काट्ने है।
किराँतीको यो हाम्रो साम्पाङ नभएर हाम्रो बुटिन साम्पाङ नभएर सहर किराँतीहरूको
एक फुटकै।
सबैलाई नै चाहिने,
यो हाम्रो सिकार गरेर खाने यो पुर्ख्यौली हाम्रो साकेलासम्म चाहिने यो हाम्रो गुलेली भन्छ, हाम्रो भाषाबाट ताली भन्छौँ।
छोरा मान्छेकोमा चाहिने रहेछ नि।
अलिक मरेन छ यता,
यो आप्लावा गर्ने मार हरेक गर्नुपर्ने यो हाम्रो
कस्तो भेटेन अलिक।
ल अहिलेसम्म तिनवटा भयो,
हजुर
तिनवटा पाँचवटा बनाउनुपर्छ।
पाँचवटा।
यस्तो हुन्छ र
हाम्रो काकाले खतरा कुखुरा
बाँसको ल्याउनुपर्छ ल। त्यो तिनीहरू त पल्लो त्यो ल्याउनु त, ऊ मालिङको
यहाँ पनि
छोरी
कहाँ छ यो के भनेको त?
ऊ त्यो मालिङ त मुठा त्यो काम छैन के,
यो चित्र बुझ्छु तलपट्टि छौ,
त्यो मकिएको त्यो।
यतातिर पनि छ है, अलिअलि पोल्दै गरौँ न। त्यो पो पोल्नु छ निकै पो लाग्छ त।
मिर्चा छैन हातले
कसले फोन गरौँ?
कुखुरा त तिनवटा यार एकैचोटि साथीहरूले दुईजनाले बनाउनु छ होला।
त्यो मरेको रहेछ सानी, किन भनेर फोन गरेको थिएँ।
यहाँ दुईजनाले बनाउनु नि ल है।
ल ल छिटो हुन्छ नि।
ए सानो यहाँ छ है, मेरोमै छ अहिले,
तिनवटा कुखुराले त अनि हैरानी खेलाउने हो त हाम्रो काकालाई त। कति मजाको, एउटा लैजाउँ है, भाइ पनि लाने भनेको त होस् भन्छ फेरि भाइ चाहिँ।
म काट्छु।
ल ल ल
एकछिन चाहिँ त्यसलाई छोड्छु।
ल हाम्रो भाइ एक्सपर्ट छ नि त कुखुरा बनाउनुमा, स्पोर्ट एक्सपर्ट। नानी पनि बनाउनु र एउटा बनाउनु माथि बाजेले दिनुहुन्छ ल।
लु आऊ।
बनाऊ बनाऊ लु बनाऊ।
ल बनाऊ।
पैसा 10,000।
खराब तपाईँ
ऊ मसला पिस्नु
त्यसलाई झुक्ला उखाल्नु लाएर म काट्नु भनेको छ।
घाममा
यो बुढा चाहिँ मटर हौ, धनुपार पनि बनाइदिनु पर्यो।
अनि आफ्नो पुर्खौली त नि आफ्नो सबै
त्यो पहिला तिमीहरू जान्दछौ अब होला भनेर त अब
अहिले नै उहिलेको नि हामी यसो सिकाइराख्दैन।
रामेको जस्तो नगर्नु नि।
त्यो त बुढी मान्छे त नि।
यो मसला दह्रो निकालौँ है भाइ।
एकदम राम्रो यो त दाजु, हाम्रो लोकल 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 कुखुराको त खाने त्यति हो।
यो हो नि हाम्रो तर यो
हजुर।
अरू यही भित्रको त ब्लड फाल्नु लाउँदो रहेछ उनीहरू चाहिँ, पखाल्नु धुनु पर्ने अरे। हामी चाहिँ अब त्यति खाइन्छ।
फेरि यो मुस्लिम जातिले यहाँबाट यसो कुटेको खाँदा नि, यहाँ खालि रेट्नुपर्ने, यहाँ रेट्नुपर्ने घिकी घिकी गर्दै।
ए अँ काट्नु पर्ने,
कुखुरा कलिलो कलिलो छ भने छालै उक्किँदो रहेछ, कलिलो रहेछ
तपाईँ खाँदा यस्तै राम्रो हुन्छ फेरि छिपेर।
खानु त यो ठिक हो नि।
बनाउनु चाहिँ छालै पिल्सिँदो रहेछ।
बनाउँदा ढिलो हुन्छ नि, खानु त यस्तै राम्रो। बस्नु जानु भन्दा होइन।
आज बोलेर भोलि फेरि भोलि पनि छुट्टी भयो।
ए
सब्जीले पो गएको रहेछ, पैसा आएछ नि त। नानी।
ल हाम्रो बाजे आइपुग्नु भएको छ। ल ल बाजे सेवा सेवा। त्यो अलिक सन्चो हुनुहुन्न रहेछ आज बाजे।
कहाँ गुवा खुसेको, चक्का खुस्केछ भने त नि।
खुट्टा अस्ति पल्टेको के
हो, चक्का खुस्केछ भने त हौ।
ए धन्न छक्का खुस्केछ।
तपाईँको लागि चाहिँ
ल हाम्रो तरकारी सुरु भयो अब चाहिँ।
अब चाहिँ काट्नु थालियो।
दह्रो दह्रो खाइने भयो।
हाम्रो नानीको नाम के राख्ने?
त्यो त भरे छोरी मान्छेले राख्छ होला हौ।
हिजो काला के बेमा ठाउँै ठाउँ
पहिला हामी देवालय माथि देवरामा दोरङ्गे राखेको, नामै दोरङ्गे, अहिले सबैलाई दोरङ्गे चिन्छ।
ए माथि हो।
के राख्नु भने एउटै छोरा दोरङ्गे होस्, ठुलो होस्, दोरङ्गे होस् नाम भनेर दोरङ्गे। अहिले कान्छीले दिनेछ धनक,
चोक्काइ चोक्काइ पछि पुग्छ अरे।
यहाँ त बाउले बुहारिहाल्यो,
यहाँ त बाबुले गरिहाल्छ।
उहाँ त भोजपुरमा जानु साह्रो चोक्कै पछि पुग्छ अरे।
ऊ केटा ऊ त्यो अनुसार छ अरे।
यता पनि दुईवटा छ यी कुखुराहरू होइन, एउटा दुईवटा, तल दुईवटा काटिँदैछ, चारवटाको आज
बच्चाहरू सानोदेखि अलिकति उ गऱ्यो भने मात्रै, नभए निकै गाह्रै पर्छ है। दोरङ्गाको ठिकमा ल्याउनु सकिँदैन।
मृत्यु भयो।
काका मलाई पनि अलिकति जाँड लगाइदिनु त।
विदेशमा विदेश खाना
जाँड यता ल्याउनु त, यहाँ मामा लगाइदिनु।
बुहारी
अँ
बाजे जाँड ल्याउनु।
हजुर
अब रुच्नु थालेछ जाँड बिस्तारो, अब रुच्नु पऱ्यो, टाउको पनि दुख्नु परेको छ। भान्जा हाम्रो कहिले भेट्नु आउनु है?
हामी त नहो हुँदैन ल।
त्यो पैसा नराम्रो बसे सिधा भर नि उसले त म 40 नाफा खान्छु भन्नु नि त।
गोरु व्यापार
40 दिन्छु भनेको 40 42 कि 42 लु न है, त्यो गोरुको पैसा त हो नि, लैजाऊ नेपाल।
मैले 37मा दिन्छु, 14,000हरूमा हाल्ने चाहिँ एउटा चाहिँ 19,000को। तर गोरुहरू चाहिँ राम्रो राम्रो रहेछ हौ अघि हेरेको।
तर मामाको त ठिकै भयो नि, कतिमा पो लगेको अनि कोतिर काम लाउनु भयो।
80मा
म नबेच्ने थिएँ कि अर्को भने त्यो पो राम्रो भएछ, कान्छी तिमीको भन्दैछ।
फोका फोका त
1000मा मलाई चाहिँ बिर्खे नातिसँग के गरौँ, म तान्ने म उठाउने, खालि मलाई चाहिँ घाटा लाउँदैछ।
दिएको त्यहाँदेखि बिर्खेसँग हामीले बिर्खेसँग त्यहीँ सकिदिउने रक्सी खाएर।
किन भैँसी
दामले पनि थिएन।
एउटा मात्रै छ नि त, बोकाउनु नसक्ने।
पहिलो निस्किराखेको छ यता माथि धारा छेउमा भैँसीको पहिलो
अनि यसो हेरेछु कि नानीहरू दुईजना थियो कि, नानीहरू दुईजना
कान्छाले यादै गरेको छैन रहेछ।
कोही त्यस्तो उ गर्दो रहेछ,
थियो के गर्नु नि, राम्रो भोलझाल बनाउँछु।
जति रुच्छ त्यति राम्रो के।
यहीँ घोलौँ न, नाङ्लो पनि खप्छ चिल्लोले होइन।
कन्तर।
यो दाजु क्लोजमा खिच्नु नि,
खनाएर
ल मासु
रेडी भयो,
रेडी भयो अब चाहिँ।
आयो
ए नाङ्लोमा लाउँदा धेरै देखिने रहेछ नि त।
यो त खोपुल्टेवाला त फाल्छ नि त
फिजिन्छ नि त।
खिच्नु नि त नि पोलोसमा।
कोप्रो।
खुट्टाहरू तल ऊ
काम सिद्धियो।
त्यो पाङ्राहरू बनाउनु।
ए यो नि यसलाई त खानुपर्छ,
पाङ्रा त मिठो हुन्छ नि।
छोप माछा पोल्दै हुनुहुन्छ काकाले यहाँ।
छोपमा थियो कलेजोहरू,
छोप माछा भन्छ, चेन माछा, छोप माछा
चेन माछा छोप माछा पछि
त्यो बनाए तैँले, म कराई ल्याउनु जान्छु।
आना छोडिदिनु, त्यो पाङ्रा चाहिँ बनाउनु।
ढिलो हुन्छ। आठ बजी लाउँछ एक घन्टा। आम्मा
दामी देखियो हो रहेछ साँच्चै नि।
है।
ए एक्लै गाह्रो भयो,
यो नानीको त।
चल हो खानु। अब यो बसाउँ मलाई
बसाइदिउँ।
बाजे नभएर नि अघि नत्र मैले एकखेर भइ पाक्यो तरकारी। बुढाबुढीले दिनु नि कलेजहरू।
नानी कलेजो टिप है,
कलेजो खाने नानी खाऊ लु, अर्को खाऊ त्यसो भने
अर्को दिनु ल भरे है। नै दिदी छोप माछा।
बोजू कलेजु दिनु
नानी चाहिँ है।
ल ल हुन्छ।
बाजेको फोटो निस्किसक्यो बेसी।
ए ऊ बोजूले दिनु त पऱ्यो,
ठुलो दिनु नि बोजूलाई चाहिँ यस्तै हो, बोजू त आउनुहुन्छ,
ठुलो ठुलो बनाएको यस्तै।
सानो यहाँ सानो।
दुईवटा दिउँ है, हामी पनि नखाउँ।
ल ल
दिमालु यता आउनु न,
टिप्नु पुग्छ।
ल दर्शकबिनहरू छोप माछा आएछ होइन।
बाहिरको बाहिर हो। अब छोरी मान्छे पहिला त छोरी मान्छेले सुत्केरी खान्थ्यो र अहिले छोरा मान्छेले सुरु भयो।
अहिले त हामीले पनि खानु हुने छ नि त।
हामी बाहिर हो नि त होइन, भित्र चाहिँ खानु हुँदैन।
बाहिर अहिले घरभित्र तपाईँहरू खानुहोस् न।
भान्जा यति
हुन्छ हुन्छ। रीति खाँदैन हाम्रो, को रह्यो?
ऋतु खाँदैन नि।
रीति खाँदैन, अरू को रह्यो हाम्रो?
कोही नै हो।
रीति नै हो हाम्रो साथी।
मिठो भयो।
गन्धाले हो खास चाहिँ मजाले।
धेर बोलाउँछ मङ्सिरेमा बनाउनु भात पकाउनु।
खाइयो है दाजु।
लु खाइदिउँ खाइदिउँ है।
खाइदिएको त गाँठे।
कलेजी चाहिँ लास्टै बेस्ट हो मेरो चाहिँ।
म पनि मिठो लाग्छ।
गयो नि।
ए कोमा।
ए यो
लु खाऊ त नानी।
खाइदियो।
यहाँको सानो बाल्टी नानी मन लानु पर्यो।
ए यो यो जाँड थाप्नु त।
खाऊ न सिम्मा।
फोटो आउँछ राम्रो तेरो।
थाप्नु भन्नु राम्रो हुन्छ क्या।
लगाइदिनु लगाइदिनु।
अर्ग्यानिक हो नि त।
अर्ग्यानिक।
अर्ग्यानिक लोकल कुखुरा हो।
निकै कत्रा भयो यो त।
हुन्छ।
हुन्छ हुन्छ।
अनि भेन्डा नकाट्नु भन्नुहुँदैछ त। आजको हाम्रो तरकारी स्पेसल छ।
तरकारी स्पेसल। खनाइदिउँ अब चाहिँ।
अनि फर्स्ट यो लगाइदिउँ है त।
अलिक हालौँ भाइ त। यो लोकल होइन होला के?
अहिले राम्रो।
मलमा भन्दा एक सालमा खुवाउनु हुने रहेछ नि त।
धराने माया के धराने माया पो त।
मसला त्यो त भरै हो।
एकछिनमा
अस्ति भक्तेरमै आउँदा दिपायो के पकेट दिपायो नि।
यो पनि भित्र हुलाइदिइराख्ने के हो?
भित्र सबै
दिइराखौँ। ल यता चाहिँ तरकारी सरकारी यो पकाउने टोलीहरू सबैजना। सुप हालिसक्यो है। ल ठिक छ, भरे नि अब एकैचोटि देखाउँला। बोसो मात्रै है, यस्तै दह्रो हुन्छ।
बोसो बोसो खालि फलमासु मन पराउँछ।
यो हाम्रो चाहिँ फलमासु फलमासु खोज्छ।
फेरि बोसो डह्रो मात्रै। हाम्रो सङ्गीता कुशल रहेछ। सानो चाहिँ चारिङको छिपीको पनि खाँदैन। कस्तो काका नै।
अँ जस्तो म पनि त्यस्तै देख्छु।
हो रुए।
सेम हो रुए यो वंशमा गएछ यो त।
हो हो, के छ नाम, के बोसको नाम चाहिँ?
सुदीप।
सुदीप।
काम त रुए भन्छु, सानो सानो रुए।
सानो रे। तरकारीको सुप ल थोरै देखाइदिउँ न। सुप लगाइसकिएछ, अब उम्लेपछि खाने हो तर। अँ हुन्छ तरकारी उम्लेको गजबले।
यहाँको तरकारीलाई
मेरो आफ्नै प्राइभेट हो नि त होइन।
नुन उयो मल्लो छ भन्नुहुँदैछ।
थप पुरा धुले नुन दिनुपर्छ।
नुन यहाँको सक्यो होला।
छ अलिक खरो भयो नि त थपी खानु राम्रो हुन्छ।
उक्का बोक्नु पऱ्यो काइँला त उक्का पो म त भेलाउँदैछु त।
यति पुग्छ अहिले थोरैजना।
बना मुङ्ग्रो कि मुङ्ग्रो है, मुङ्ग्रो त भरे खाइन्छ नि हौ।
पर गएर सिकोमा उसले आउँछ आइज मामा थाल लिएर आउनु नि।
म लिएर आउँछु।
म लिएर आउँछु।
म जान्छु दाइ, म जान्छु।
खानु त खानु।
खाइयो नौरन।
कता गयो?
हाम्रो नखाने अरे हौ। जार भए पुग्छ अरे मान्छे।
मामालाई दिने यो।
उहाँको छोराको न्वारान भनेर भनिदिनुहोस् न यसो भए।
नामहरू राखिसक्यो हो?
नाम त कसले पनि राखेन।
कसले हटाएको छ होइन?
नाम चाहिँ मजाले बसेर खानु नि होइन।
हाल्नै छ गएको छ।
नानीको त राम्रो हालिदिनु नि एक सोट।
भान्जो त नुन भान्जो।
नुन लागेन?
मिठो छ नानी?
कति हिजो पनि भुलियो यस्तोमा, आज पनि, आज कामले भुलियो, हिजो त बिना काममा भुलियो नि।
आइज दाइ।
गोरे पनि
खाना तपाईँलाई।
त्यो सकेको हो, फेरि कहाँ त्यतिकै छ।
अब नानीको पनि हालिदिनु, हाम्रो बाजे बोजूको चौतार गाइसहरू हेर्नुहोस् है भन्ने साह्रै माया लागेको थियो मलाई। अझ सबै बाख्रा छ नि सबै।
युट्युबमा हालेको त छोटो क्लिप चाहिँ काटेर त्यहाँ फेसबुकमा पनि अपलोड गरेको कि मैले।
त्यहाँ गाइसहरू। आँखा त बाउको नै हो है, झिलिलो। सन्तान पछाउनु रहेछ नानीहरूले। मेरो फोका पर ऊ नानीको अहिलेको छोराको फोका जस्तोमा छ त्यस्तै फोका यहाँ यत्रो।
अहिलेसम्म दिमा चाहिँ फाल्टै माग्छ हौ तर।
हाम्रो बिस्तान
नानी खाने होइन?
खाने।
धेरै खाँदैन होला। म त भयो भाइ, म भयो।
अलिकति।
भयो।
मामा अलिकति।
भयो भन्छ मलाई।
पुग्छको?
हातले खानु चाहिँ राम्रो हो नि, म पनि। किन बाङ्गला?
त्यो कार्टुन थियो त तल
लैजाउँ।
म पो अगाडि होला ठुलो भान।
अनि त्यसरी छोरा तैँले बस्नुहोस् न तल त्यो मेटिसतिर नै। ए के भयो फेरि यो? लु। हाम्रो आकाश के गर्छ? आकाश आकाश त टक्रा भयो नि हौ, रुयो के हो?
मौसमी मोरा मान बाखारा होइन केटाकेटी जति हो।
बस्ने स्टाफ बस्ने स्टाफ बस्ने स्टाफ।
दिमालाई तलै
कहाँ छ बसेर चाहिँ
खाने मौसम थियो।
सक्यो त भानु त साइड टार्नु अनि म यता टार्छु है।
घोराले पुरा।
खोर्सानी खाने यहाँ छ।
माइला होइन?
माइला राजाले बोलाउनु झरेको।
के गर्नु?
त्यो तरकारी दे ल दिमालाई।
दिमालाई यो दिमालाई लगाइदिनु ल। यता टेबलमा बोजूहरू आउनुभएको हुन्थ्यो, यहाँ पसेको छ।
काकी ओ उहाँ बना नि हो।
ए राख्नु नि यता साइडमा। यहाँ म दिन्छु खोइ।
लानु है मामा।
खानुहोस् है पनाती जनातीको है दिमा खानु पर्यो नि मिठो।
ए मासु ल त्यो मौसमीले दाल दिनु नि त मौसमीलाई।
दाल पनि दिनु दिमालाई।
मौसमी नखाने अहिले पिरो छ सुवा भनेछ यसमा ऊ।
हरियो खोर्सानी यहाँ खानेहरू थियो कहाँ हौ?
ल्याउनु नि काका।
मामा लिएर
काका हरियो खोर्सानी टिपे हुन्छ यहाँ उता बोटोमा। दाल ल्याइदिनु हामी मौसमीलाई।
दाल खाने?
दाल खाने पिरो छ अरे।
हामीलाई साँचा नि उसो खोला बोसो।
उसले बोसो चाहिन्छ खालि। सुँगुरको चाहिँ बलियो भने चाहिँ मिठो उसले मान्छ।
ओइ जेन्सी बानी ओ या त
बार्नु है।
ल ल दाल कहाँ भित्र छ?
दाल यहाँ माथि ऊ झाने, पहिला झाने कहिले बज्यूले एक काकीले डढा पठाएछ छानेर माथि उमालेको सुक्खा
लु।
अथवा यहाँ राखिदिन्छु भराको कति।
खोर्सानी त्यहाँ राख्नुहोस् न, त्यसले खान्छ क्या। लु दाल दाल है दिदी नि दाल लगाइदिउँ त्यहीँ।
बोल्नु हुँदैन अरे। हराइगयो नि त दालसँग।
ल हाम्रो सिममा त्यो मौसमी नखाने अरे। मौसमी नखाने होला मौसमीले उता खालि नै कोमा ऊ दाल कसो कुरा आयो फेरि? फोन त है हताबाट क्या फोन पनि राखिहाल्नु।
आइपुगेपछि पो म चाहिँ पर पुग्दैछु।
खै को अन्त है म चिन्दिनँ यसो मात्रै फेरि म।
भित्रै।
भित्र होला नि हामी भान्सेको सिम।
थपिदिनु भान्जौ, भान्जौ, यो थपिदिनु त, यो मासु यो नास हुन्छ अहिले, कोही नखानु।
किन? अब मैले फेरि यो कहाँ यहाँ छुलम छुलम गर्नु पर्छ। चम्ची छ र भित्र ल्याउनु त।
खाने यो थपिदिनु चाहिँ।
बोजू भा।
लानु बिरोला टक्कर।
माइलीलाई भात। बोजू अलिकति खानु। आमा। ल तपाईँ लु खाइहाल है, खाइनस् कि फेरि तेरो मेरो जान्छ डिस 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 देह छोरीको।
त्यो घोडाको चाहिँ म त देखेको छुइनँ है, त्यो उसको नाइटो कति लामो हुँदो रहेछ। अहिले म छैन।
मामा कति लामो।